प्रार्थना गरौँ। प्रभु, धन्यवाद छ तपाईँलाई आजको यस क्लासमा जतिजना उपस्थित हुनुभएको छ। हामी प्रार्थना गर्छौँ, तपाईँको वचन जसरी हामीले सिकिरहेका छौँ, लगातार रूपमा हामीलाई सिक्न मद्दत गर्नुभएको होस्। येशू प्रभुको नाउँमा, आमेन। गएको हप्ता हामीले पवित्र आत्माको विषयमा हु is Holi spirit भन्ने हामीले हेरिरहेका छौँ र आज हामी त्यही कुरालाई नै will be continue. हामीले अस्ति नम्बर 5सम्म हेरेका थियौँ, पवित्र आत्मा ईश्वरीय हुनुहुन्छ, होली स्पिरिट is divine. र यस सन्दर्भमा there is no doubt, there is no confusion and there is no any guess that whether he is divine or not. Many people doubt, कतिजनाले प्रश्न उठाए, तर पनि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ 100% र उहाँ शक्तिशाली हुनुहुन्छ and he is divine, उहाँ 100% ईश्वरीय हुनुहुन्छ। पवित्र आत्मा जसले हामीलाई जीवन दिनुहुन्छ, पवित्र आत्मा जसले सृष्टि गर्नुभयो, पवित्र आत्मा जसले हामीलाई डोर्याउनुहुन्छ। So number 5, from number 5 हामी आज हेर्नेछौँ। And number 5, he is the author of scripture. What do you mean by he is the author of scripture? That means पवित्र आत्मा चाहिँ हाम्रो बाइबल, तपाईँसँग जुन हातमा बाइबल छ, यसको लेखक चाहिँ पवित्र आत्मा हुनुहुन्छ। What do you think that who wrote the Bible? तपाईँलाई के लाग्छ बाइबल कसले लेख्यो जुन हाम्रो हातमा छ? धेरै व्यक्तिहरूले धेरै प्रश्न उठाए, बाइबल त मानिसहरूले लेखेका हुन्, मानिसहरूको विचारहरू हुन्। कतिले भन्छ होइन, बाइबलमा जति पनि कुनै कुनै कुराहरू छ, जस्तै दस सेज the lord, परमप्रभु भन्नुहुन्छ, हो यो शब्दहरू मात्रै परमेश्वरबाट आएको, अरू सब शब्दहरू मान्छेले लेखेका हुन्। अहिले कतिपयले घोषणा गर्छ, जुन अहिले नयाँ संस्करणमा नेपाली बाइबल आएको छ, त्यहाँनिर त रातो अक्षरमा लेखेको येशूले भन्नुभएको कुराहरू मात्रै परमेश्वरको वचन हुन्, परमेश्वरबाट आएको हुन्, अरू मानिसको विचारहरू मात्रै हुन् भन्छन्। मानिसहरूको विभिन्न धारणा र विभिन्न विचारहरू छन् बाइबलको विषयमा। तर तपाईँ र मैले हेर्ने हो भने दोस्रो तिमोथी 3:16 हामीलाई भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको भन्ने जुन शब्द छ त्यहाँनिर हेर्नुहोस् है। र यो प्रेरणा भन्ने शब्द जब हामी चलाउँछौँ त्यहाँनिर हाम्रो अलिकति गल्ती हुन्छ। तपाईँको बाइबलमा तपाईँले प्रेरणा भन्ने शब्द पाउनुहुन्छ, तर मेरो बाइबलमा प्रेरणा भन्ने शब्द छैन, because I don't use always Nepali or English Bible, because I have Greek Bible. And New Testament, नयाँ नियम चाहिँ ग्रिक भाषामा लेखिएको थियो, नेपाली भाषामा, इङ्ग्लिस भाषामा होइन। त्यही भएर यसको मुख्य मिनिङ, मुख्य अर्थ चाहिँ कहाँनिर छ भन्दाखेरि हामीले जहिले पनि ग्रिक भाषामा हेर्नुपर्छ। ग्रिक बाइबलमा प्रेरणा भन्ने शब्द छैन है, ग्रिक बाइबलमा प्रेरणा भन्ने शब्द छैन। प्रेरणा भन्ने शब्द हामीले चलायौँ भने यसको सोर्स चाहिँ परमेश्वर होइन, मानिसहरूलाई जान्छ। यदि हामी बाइबल चाहिँ प्रेरणा मात्रै भएको भन्छौँ भने बाइबल चाहिँ परमेश्वरबाट नभएर मानिसहरूबाट आएको भन्छौँ। तर वास्तवमा ग्रिक बाइबलमा हेर्ने हो भने चाहिँ ग्रिक बाइबलमा चाहिँ प्रेरणा भन्ने शब्द छैन। के छ त ग्रिक बाइबलमा? ग्रिक बाइबलमा तपाईँले हेर्नुभयो भने थियोन्युटोस भन्ने शब्द छ। What is this थियोस न्युस्टोस? थियो भनेको गड हो, न्युस्टोस भनेको चाहिँ उहाँको सास हो। र यसले चाहिँ के जनाउँछ भन्दाखेरि तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने पनि मानिस कसरी जीवित भयो, मानिसको उत्पत्ति कसरी भयो, परमेश्वरले के गर्नुभयो? हजुर, परमेश्वरले सास फुकिदिनु भयो, isn't it? अनि मात्रै मानिस के भयो? जीवित भयो। त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि वचन पनि यसरी परमेश्वरको सासबाट आयो भन्ने कुरो जनाउँछ, अथवा वचनको उत्पत्ति परमेश्वर स्वयं हुनुहुन्छ भन्ने जनाउँछ। र यसको सही अनुवाद चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वर सासयुक्त, वचन परमेश्वरको सासयुक्त हो। र अहिलेको नयाँ भर्जन इङ्ग्लिस बाइबल तपाईँले हेर्नुभयो भने उनीहरूले इन्सपायर भन्ने शब्द चलाउँदैन। इन्सपायर भन्ने शब्दलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्दाखेरि प्रेरणा भन्ने हुन्छ। र अहिलेको इङ्ग्लिस भर्जनले इन्सपायर भन्ने शब्द चलाउँदैन, तर गड ब्रिथ भन्ने शब्द चलाउँछ। God breathe, okay, God breathe, which means परमेश्वरको सासबाट उत्पन्न भएको। अब यसले चाहिँ के जनाउँछ भन्दाखेरि Bible is not merely a human written scripture. Bible चाहिँ मानिसहरूले लेखेको पुस्तक होइन। बाइबलको लेखक चाहिँ मानिसहरू होइनन्। बाइबल चाहिँ सामान्य मानिसहरूले लेखेका होइनन्। हो, परमेश्वरले मानिसहरूलाई युज मात्रै गर्नुभयो। ध्यान दिनुहोस् है, जस्ट he use. तर वचनको उत्पत्ति चाहिँ कहाँबाट भयो? परमेश्वरबाट भयो। Who is God? That means pneuma is the here verb. Verb भनेको क्रिया हो, जुन चाहिँ आत्मा भन्ने कुरालाई पनि जनाउँछ यसले, आत्मा। त्यसको मतलब वचनको लेखक चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पहिलो पत्रुस 1:21 यसरी लेख्छ, किनकि मानिसको इच्छाबाट कुनै पनि अगमबाणी आएन। ध्यान दिनुहोस् है, जब हामी अगमबाणीको कुरा गर्छौँ, when you say prophecy, what do you mean prophecy? अगमबाणी भनेको के हो? ध्यान दिनुहोस्, कुनै पनि अगमबाणी चाहिँ मानिसको इच्छाबाट आएन। यदि त्यहाँ यस्तो अगमबाणीहरू छ जुन चाहिँ मान्छेको इच्छाबाट आउँछ भने त्यो अगमबाणी परमेश्वरबाट आएको अगमबाणी होइन। तर कसरी आयो त अगमबाणी बाइबलमा? तर पवित्र आत्माबाट प्रेरणा पाएर। फेरि यहाँनिर प्रेरणा भन्ने शब्द छ नेपाली बाइबलमा, तर ग्रिकमा फेरि प्रेरणा भन्ने शब्द छैन। पवित्र आत्मा, carried away by the Holy Spirit भन्छ इङ्ग्लिसमा, क्यारिड भन्ने, त्यहाँनिर न्युमा भन्ने शब्द छ, पवित्र आत्माबाट। त्यही भएर बाइबल, तपाईँलाई म एउटा प्रश्न सोध्छु, मतलब आफैले आफैलाई प्रश्न सोध्नुहोस् कि बाइबल, हामीसँग भएको बाइबल 100% विदाउट इरोर छ? जुन हाम्रो नेपाली बाइबल तपाईँसँग छ, is a without error or with error? Without error भनेको चाहिँ के यहाँनिर कुनै लेखाइमा कुनै पनि कुरामा गल्ती छ कि कुनै पनि गल्ती छैन, 100% यो ठिक छ? तपाईँलाई के लाग्छ? आफैले आफैलाई सोच्नुहोस्। तपाईँले हेर्नुभयो भने कुनै पनि बाइबलहरू, इङ्ग्लिस बाइबल, नेपाली बाइबल, यो बाइबलहरू चाहिँ कपीहरू हुन्। कपी भनेको चाहिँ ओरिजिनल म्यानुस्क्रिप्टबाट ट्रान्सलेट गरेर मानिसहरूले कपी गरेको पुस्तकहरू हुन्। र हाम्रो हातमा जुन नेपाली बाइबल छ, अहिले पनि ट्रान्सलेसनमा कतिवटा कुराहरू सच्याउने क्रम जारी छ। किन भन्दाखेरि परमेश्वरले जुन पुस्तक प्रेरणा, उहाँले जुन पुस्तक प्रेरणा नभएर सासयुक्त गर्नुभयो अथवा उत्पन्न गर्नुभयो, त्यसलाई चाहिँ हामी पाण्डुलिपि भन्छौँ। पाण्डुलिपि जुन चाहिँ हिब्रू र ग्रिकमा छ, त्यसलाई चाहिँ इङ्ग्लिसमा तपाईँले हेर्ने भने चाहिँ म्यानुस्क्रिप्ट भन्छ अथवा अटोग्राफ भन्छ। What do you mean by that? त्यो भनेको चाहिँ जुन चाहिँ ओरिजिनल भाषामा लेखेको परमेश्वरबाट आएको पुस्तक थियो र जुन परमेश्वरबाट आएको वचन थियो, त्यसमा कुनै पनि त्रुटि छैन। त्यही भएर हामी बाइबल चाहिँ त्रुटिरहित भन्छौँ। कुनै त्यहाँनिर गल्ती छैन, कुनै मिस्टेक छैन, जुन चाहिँ परमेश्वरले मानिसलाई दिनुभयो, जुन चाहिँ हामीसँग म्यानुस्क्रिप्ट छ, अहिले पनि 6000 म्यानुस्क्रिप्ट छ। तर त्यो भाषा चाहिँ हिब्रू र ग्रिकमा भएको कारणले गर्दाखेरि अब अन्य भाषाहरूमा छाप्नको लागि चाहिँ र अन्य भाषामा उल्था गर्नको लागि चाहिँ मानिसहरूले आफ्नो भाषामा ल्याउनको लागि के गरे? उल्था गरे। हो, यहाँनिर जब हामी मानिसहरूको दिमाग लगाउँछौँ, हामी मानिसहरू चाहिँ सक्षम छैनौँ। त्यही भएर सक्षम नभएको कारणले गर्दाखेरि त्यो बाइबललाई, ओरिजिनल भाषामा लेखेको बाइबललाई नेपालीमा, इङ्ग्लिसमा ल्याउँदाखेरि कतिपय त्रुटि हुन्छ। कस्तो त्रुटि हुन्छ? फर एक्जाम्पल, हिब्रूको मिनिङ रुवाक हो। रुवाकको मिनिङ तिनवटा हुन्छ, एउटा विन्ड हुन्छ, एउटा स्पिरिट हुन्छ, एउटा ब्रिथ हुन्छ, अर ब्रेथ हुन्छ। जसको मतलब रुवाको अर्थ चाहिँ आत्मा पनि हुन्छ, रुवाको अर्थ चाहिँ हावा पनि हुन्छ, रुवाको अर्थ चाहिँ सास पनि हुन्छ। अब यो चाहिँ कन्ट्याक्समा भर पर्छ कुनमा उल्था गर्ने भनेर है, कुनमा उल्था गर्ने भनेर। त्यही कारणले गर्दाखेरि जब यो नेपाली अथवा इङ्ग्लिसमा उल्था गर्दाखेरि ट्रान्सलेटर भन्छ उसलाई है, ट्रान्सलेटर। यो बाइबल चाहिँ हाम्रो ट्रान्सलेट भएर आएको पुस्तक हो। हो, यो ट्रान्सलेटरहरूमा चाहिँ कतिवटा ओरिजिनल मिनिङ चाहिँ के हुन्छ भने जस्तै चाहिँ भेटिँदैन। त्यही भएको कारणले गर्दाखेरि जुन हामीसँग ओरिजिनल बाइबल छ, पाण्डुलिपि छ, त्यो बाइबल विदाउट इरोर छ, कुनै पनि त्यहाँनिर गल्ती छैन, किनभने परमेश्वरबाट उत्पन्न भएको। तर जुन हाम्रो हातमा कपी छ है, यो कपी गर्दाखेरि चाहिँ मानिसहरूले कपी गर्दाखेरि, ट्रान्सलेट गर्दाखेरि चाहिँ कतिवटा के हुन्छ? गल्ती हुन्छ। यसको मतलब हामीसँग भएको नेपाली बाइबल के त्यसमा गल्ती हो, यसलाई नचलाउनु होइन। यसलाई चलाउने क्रम जारी छ, तर सच्याउने क्रम पनि के छ? जारी छ। त्यही भएर दोस्रो तिमोथी 3:16ले के भन्छ? यो चाहिँ के गर्नलाई? सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई के हुन्छ? लाभदायक हुन्छ। जब हामी यसलाई अर्को भाषामा उल्था गर्छौँ, ट्रान्सलेट गर्छौँ, त्यहाँनिर के हुन्छ? गल्ती हुन्छ। त्यही भएर बाइबल ट्रान्सलेसन चाहिँ जहिले पनि प्रोग्रेसिभ हो। प्रोग्रेसिभ भनेको जहिले पनि सचिने क्रम जारी छ। जहिले पनि विद्वानहरू चाहिँ अलवेज त्यसको ओरिजिनल मिनिङ भनेको चाहिँ वास्तविक अर्थ चाहिँ के हो भनेर जहिले पनि ग्रिक र हिब्रूमा के गर्नुपर्छ? गइराख्नुपर्छ र हेर्नुपर्छ। मैले त्यसै 8 वर्ष भयो त्यसै म यहाँ ग्रिक पढेको होइन, 8 वर्ष भयो ग्रिक पढेको, अहिले म ग्रिक पढाउँछु। त्यही कारणले गर्दाखेरि म जब जब बाइबल हेर्छु, म पहिला ग्रिकमा हेर्छु, ताकि कुनै गल्ती छ कि भनेर सच्याउनको लागि। र यो सच्याउने क्रम अहिले पनि जारी छ। त्यही कारणले गर्दाखेरि अहिले इङ्ग्लिसमा चाहिँ ध्यान दिनुहोस्, इङ्ग्लिसमा चाहिँ यो सचिसकेको छ। त्यही भएर अहिले एनआइभी बाइबल भयो, तपाईँको इएसभी बाइबल भयो, तपाईँले अरू सम्पूर्ण जुन इङ्ग्लिस बाइबल हेर्नुभयो भने उनीहरूले अहिले त्यो इन्सपायर भन्ने, प्रेरणा भन्ने शब्दलाई हटाएर गड ब्रिथ भन्ने शब्द लगाएको छ। तर नेपाली बाइबलको लागि चाहिँ अब विद्वानहरू जन्मिनु पर्यो, सच्याउने क्रम हुनु पर्यो। अब ग्रिक कसैले पढ्दै पढ्दैन, कसले सच्याउने त? त्यही कारणले गर्दाखेरि जसरी मैले ग्रिक बाइबलहरू पढ्न थालेँ र ग्रिक भाषा मैले सिकेँ, अनि मैले बाइबल उल्थामा पनि के गर्न थालेँ? समय बिताउन थालेँ। त्यही कारणले गर्दाखेरि यो प्रेरणा भन्ने शब्द चाहिँ हामीले सच्याउनुपर्छ। यो गल्ती होइन, प्रेरणा शब्द चलाउनु पूर्ण गल्ती होइन, तर जुन वास्तविक अर्थ दिनुपर्ने हो त्यो अर्थ चाहिँ यो शब्दले दिँदैन। र यो शब्द फेरि ग्रिक बाइबलमा अथवा ओरिजिनल म्यानुस्क्रिप्टमा पाइँदैन। तर यो शब्द चाहिँ ल्याटिनबाट आएको, इन्सपायरे भन्ने शब्दबाट। अब इन्सपायर भनेको चाहिँ यस्तो पनि हुन्छ, I inspire by you then I wrote, म तपाईँबाट प्रेरणा पाएँ त्यही भएर मैले लेखेँ। अब यसले चाहिँ सम्पूर्ण रूपमा परमेश्वरलाई स्रोत देखाउँदैन क्या, यो चाहिँ मानिसहरूबाट जस्ट इन्सपायर। अनि त्यही भएर यो इन्सपायर भन्ने शब्द चलाएको कारणले गर्दाखेरि धेरै यो बाइबलको प्रेरणामा धेरै फल्स इन्सपिरेसनहरू आयो। कतिले भन्छ मान्छेको दिमाग मात्रै इन्सपायर भएको, प्रेरणा भएको हो, कतिले भन्छ होइन कुनै कुनै भाग मात्रै इन्सपायर भएको हो, कतिले भन्छ होइन कुनै कुनै वचन मात्रै प्रेरणा भएको हो। But this all are wrong. Why? Because Bible says all scripture is God breathed. सबै धर्मशास्त्र हामीसँग भएको पुस्तक छ जुन, यो चाहिँ के हो? परमेश्वरको सासयुक्त हो। अब के तपाईँले अब प्रेरणा भन्ने शब्द चलाउनु गलत हो? गलत होइन, तर तपाईँलाई सच्याउनु पर्यो। अरूले यसरी नै भन्छन्, तर तपाईँले के गर्नु पर्यो? यसको वास्तविक अर्थ प्रेरणा होइन, के हो? सासयुक्त हो, परमेश्वरबाट उत्पन्न भएको। प्रेरणा किन नचलाउने? जब हामी प्रेरणा भन्ने शब्द चलाउँछौँ, प्रेरणा भन्ने शब्दले चाहिँ उत्पत्ति चाहिँ मानिसहरूलाई देखाउँछ, परमेश्वरलाई होइन। त्यही भएर बाइबल चाहिँ मानिसहरूबाट आएको होइन, परमेश्वरबाट आएको। त्यही कारणले गर्दाखेरि बाइबल चाहिँ प्रेरणा होइन, बाइबल चाहिँ के हो? सासयुक्त हो। That's why पवित्र आत्मा चाहिँ लेखक हुनुहुन्छ हाम्रो बाइबलको। अब ध्यान दिनुहोस्, this is the one thing. Now I will tell you another thing. If Holy Spirit is the author of the scripture, हामी भन्छौँ पवित्र आत्मा चाहिँ लेखक हुनुहुन्छ भने, पवित्र आत्मा चाहिँ वचनको लेखक हुनुहुन्छ भने, अहिले जुन जति मानिसहरूले म पवित्र आत्माले भरेको छु भन्छन् र उनीहरूले विभिन्न किसिमको अगमबाणीहरू बोल्छन् अनि विभिन्न किसिमको प्रकाशहरू लिएर आउँछन्, अब त्यो प्रकाशहरू, त्यो अगमबाणीहरू फेरि यही वचनसँग मिल्दैन, यही वचनसँग मिल्दैन। अब तपाईँ आफै जाँच्नुहोस् के पवित्र आत्मा जसले वचन लेख्नुभयो अनि त्यही पवित्र आत्माले कुनै पनि व्यक्तिलाई चाहिँ चलाएर उहाँको वचन विपरीतको प्रकाश र अगमबाणी दिनुहुन्छ? आफैले आफैलाई जाँच्नुहोस्। That was my question. I have listened, heard many prophecy and many revelation from the people. Okay? Especially those who don't read the Bible. विशेष गरेर जसले चाहिँ बाइबल कहिले पढ्दैन, खालि पवित्र आत्माले भरेको मात्रै भन्छ। उनीहरूले विभिन्न किसिमको नयाँ नयाँ प्रकाशहरू लिएर आउँछु भन्ने जस्तो कुरा गर्छन्।
अनि विभिन्न किसिमको अगमवाणीहरू मलाई पवित्र आत्माले दियो भन्ने कुराहरू गर्छन्, तर फेरि वचनसँग बन्दै मिल्दैन। एकपल्ट अफ्रिकामा सायद एउटा व्यक्तिले भन्यो कि मलाई पवित्र आत्माले देखाउनु भयो, पवित्र आत्माले यो भन्नुभयो है, अनि पछाडि त्यो कुराहरू फेल भयो, पुरा भएन। अनि फेरि त्यो व्यक्तिले भन्यो मलाई पवित्र आत्माले मिसलेड गर्नुभयो। टिबी जोसुवा भन्ने अगमवक्ता पत्रिकामा तपाईँले पाउनुहुन्थ्यो, Holy Spirit misled me. अरे बाबा, Bible is not like to play around here and there. परमेश्वरको वचन चाहिँ खेल्नको लागि, यताउता गर्नको लागि होइन। मलाई यो देखायो, तँलाई त्यो देखायो, मलाई यो प्रकाश आयो, तँलाई त्यो प्रकाश आयो। It's not like that. वचनलाई कहिले पनि ख्याल ठट्टा गर्नु हुँदैन। त्यही भएर पहिलो पत्रुस 1:21 भन्छ, मानिसको इच्छाबाट कुनै पनि अगमबाणी आएन, कुनै पनि अगमबाणी आएन मानिसको इच्छाबाट। अनि अहिलेको प्रायः म सुन्छु कतिवटा कुराहरू, this all are from human beings, मान्छेको इच्छाबाट आएको हो। जे बोल्नु मन लाग्छ बोलिहाल्ने, जे गर्नु मन लाग्छ गरिहाल्ने, अनि भनिदिने पवित्र आत्माले देखाउनु भयो, पवित्र आत्माले दिनुभयो, तर फेरि वचनसँग पटक्कै मिल्दैन। अनि I literally believe, म के विश्वास गर्छु भन्दाखेरि यदि पवित्र आत्माले लेख्नु भएको र दिनुभएको जुन वचन मेरो हातमा छ र यो वचनसँग मिल्दैन भने म कुनै पनि व्यक्तिलाई विश्वास गर्दिनँ, चाहे त्यो व्यक्ति स्वर्गदूत नै किन नहोस्। त्यही कुरा पावलले भन्नुहुन्छ, गलातीको पुस्तकमा पढ्नुहोस्। अब ध्यान दिनुहोस्, पहिलो पत्रुस 1:10-12 वचन चाहिँ पहिला मजाले हेर्नुहोस् है, वचन हेर्नुहोस्। यहाँ म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। I read for you. तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाणी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। अगमवक्ताहरूले के गरेका थिए? यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभएका क्रिस्टको आत्माले, अब फेरि यहाँ त क्रिस्टको आत्मा छ त भनेर तपाईँ दङ्ग नपर्नुहोस्, मैले तपाईँलाई अगाडि नै सिकाइसकेँ। क्रिस्टको आत्मा, परमेश्वरको आत्मा, सम्पूर्ण कुराहरू चाहिँ पवित्र आत्माको विषयमा भनिएको हो। हेर्नुहोस् है, क्रिस्टको आत्माले क्रिस्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइन, आफ्ना होइन है, तर तिमीहरूका सेवा गरिरहेका थिए। यही कुरा स्वर्गबाट, यहाँनिर छ पोइन्ट, यो कुरा चाहिँ कहाँबाट? स्वर्गबाट पठाइनु भएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यो कुरा हेर्न अति उत्सुक छन्। स्वर्गबाट पवित्र आत्माले यो कुरा प्रकट गर्नुभएको वचन, हामीसँग भएको बाइबल। त्यही कारणले गर्दाखेरि यो चाहिँ मान्छेको दिमाग, मान्छेको सोच, मान्छेको विचारले होइन। यस मानिसहरूलाई परमेश्वरले के गर्नुभयो? प्रयोग गर्नुभयो, तर मान्छे चाहिँ होइन। किन भन्दाखेरि यर्मियाको पुस्तकमा पनि तपाईँले हेर्नुभयो भने परमेश्वरले भन्नुभयो भन्ने शब्द तपाईँले पाउनुहुन्छ। परमेश्वरले मेरो मुखमा वचन हालिदिनु भयो भन्ने शब्द पाउनुहुन्छ तपाईँले। That simply says that it is from God, is from the Holy Spirit who wrote the Bible. अझ ध्यान दिनुहोस्, अगमवक्ताहरूले आत्माद्वारा बोले, आफ्नो इच्छाद्वारा होइन। पवित्र आत्माले तिनीहरूका वचनहरू र लेखहरूलाई डोर्याउनु भयो भन्ने सङ्केत गर्छ यो वचनले। पवित्र आत्मा हुँदा जसले उनीहरूलाई लेख्नलाई के गर्नुभयो? डोर्याउनु भयो, होइन? मैले तपाईँलाई भने जस्तै यहाँ मैले तपाईँलाई सम्पूर्ण कुरा देखाइदिएँ, तपाईँ लेख्दै हुनुहुन्छ, होइन? लेख्दै हुनुहुन्छ, यो यो कुरा लेख्नुहोस् है भने मैले तपाईँलाई। यो राइटिङ है, यो writing that simply shows that this writings not from you, this writings from me. तर तपाईँलाई मैले के गर्दैछु? डोर्याउँदैछु। त्यसरी नै पवित्र आत्माले चाहिँ के गर्नुभयो? डोर्याउनु भयो। सम्पूर्ण वचनहरू उहाँबाट आएका हुन्। पवित्र शास्त्रमा पवित्र आत्माको ध्यान दिनुहोस् है, पवित्र शास्त्रमा पवित्र आत्माको संलग्नता आवश्यक छ, किनभने उहाँ नै हुनुहुन्छ जसले यसको सत्यता र शुद्धता सुनिश्चित गर्नुहुन्छ। विश्वासीहरूलाई उहाँको वचन मार्फत परमेश्वरबाट सुन्न अनुमति दिनुहुन्छ। Is a Holy Spirit. त्यही कारणले गर्दाखेरि 6 नम्बरमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पवित्र आत्मा बाइबलको लेखक हुनुहुन्छ, धर्मशास्त्रको लेखक हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरले 40जना मानिसहरूलाई प्रयोग गर्नुभयो लेख्नको लागि है, लेख्नको लागि। तर वचनको स्रोत चाहिँ उहाँ हुनुहुन्छ। He is the main author. Next, 7 नम्बरमा परमेश्वरलाई हामी सामु प्रकट गर्नुहुने पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले परमेश्वरलाई हामी सामु प्रकट गर्नुहुन्छ। ध्यान दिनुहोस् है। We feel God, we experience God. हामी परमेश्वरको अनुभव गर्छौँ है, परमेश्वरको हामी अनुभव गर्छौँ। कसरी? किनभने पवित्र आत्माले हामीले के गर्नुहुन्छ? प्रकट गर्नुहुन्छ। परमेश्वरलाई बुझ्न, परमेश्वरको विचारहरूलाई बुझ्नको लागि परमेश्वरले हामीलाई, पवित्र आत्माले हामीले के गर्नुहुन्छ? प्रकट गर्नुहुन्छ। ध्यान दिनुहोस् है, किन यूहन्ना 14:17मा प्रभु येशूले भन्नुभयो, यिनी सत्यको आत्मा हुन्। Look at here, यिनी सत्यको आत्मा। सत्य, जब हामी सत्य भन्छौँ, it's very important है। सत्य भन्ने कुरा चाहिँ धेरै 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 इम्पोर्टेन्ट हो। किन भन्दाखेरि संसारमा के छ? एउटा सत्य छ, अर्को के छ? झुटो छ। अब अलिकति यसको विषयमा तपाईँ मैले कुरा गर्छु, गहिरो गहिरो कुरा, अलिकति थोरै तपाईँलाई म गहिरो रूपमा लान्छु। What is false, what is true? यदि ध्यान दिनुहोस् है, यदि तपाईँले भन्नुभएको कुरा 90, एकछिन है, 90 90.90 90.90 90% के छ? सही छ, तर 1% के छ? मिलेन, अलिकति वचनसँग मिलेन। 99.99% सही छ, तर 1% सही छैन भने यो सही हो कि यो गलत हो? यो सत्य हो कि यो झुटो हो? यो चाहिँ तपाईँलाई प्रश्न, तपाईँले उत्तर दिन सक्नुहुन्छ माइक अन गरेर। You can interact any time. तपाईँलाई के लाग्छ? 99.99% तपाईँले सही भन्नुभयो, तर 1% त्यहाँ अलिकति के छ? समस्या छ, मतलब गलत छ, मतलब मिल्दै छैन। अब यसलाई कसरी तपाईँ कन्क्लुजन गर्नुहुन्छ? यो सत्य हो भन्ने कन्क्लुजन गर्नुहुन्छ कि यो गलत हो भन्ने कन्क्लुजन गर्नुहुन्छ तपाईँले? Anyone can answer?
सत्य हो भनेर। सत्य 99.99 भनेपछि त 1% हुँदैन नि फेरि। 99% भनेको 1% हुन्थ्यो।
ओके, 99.99% सही छ, तर 1% गलत छ भन्ने हाम्रो
1% त होइन, अब के भन्ने त्यसो, 0.1% भन्ने कि के भन्ने?
ओके, 0.1%, अलराइट, ठिकै छ। 0.1% गलत छ भने त्यो के भयो? उहाँको हाम्रो केशव सरले भन्नुभएको चाहिँ के छ अरे?
हजुर।
सही नै छ भनेर उहाँले के गर्नुभयो?
हजुर।
अवलोकन गर्नुभयो। जस्ट अवलोकन है तपाईँहरूको लागि। ल, अरू कोही हुनुहुन्छ यहाँनिर? तपाईँको विचारमा के लाग्छ?
सर, गलतै होला, गलत छ।
कहाँबाट आयो एन्सर?
सागरजीबाट।
ओके, सागरजीबाट यो गलत। म यहाँ काउन्ट गर्दैछु तपाईँहरूलाई, सबैले भन्नुपर्छ के लाग्छ तपाईँलाई। म बिचमा अड्किनु भन्नु पाएन, कि त जानु पऱ्यो कि त तल जानु पऱ्यो, कि त तल कि माथि, होइन भने त्यो एसिया भएको एउटा चर्च न तातो न चिसो भयो जस्तो बस्नु। एउटामा जानुपर्छ।
सही नै हो।
सही कहाँबाट आयो फेरि?
दीपक प्रजाबाट।
दीपक प्रजाबाट सही। ल, एक भोट थप्यो यहाँनिर, दुईजना भइसक्नु।
गलत हो नि सर।
सागरजीलाई नदिने।
गलत हो सर, गलत।
ल, एन्ड्रयू ब्रदरले गलत भन्नुभयो, अर्को भोट आयो, बराबर गयो है। ल, मत गलत, गलतले जित्यो है।
गलत, गलत।
ल, सही भन्नेहरूलाई खोइ त भोट लगाऊ। हाम्रो गलत भन्नेको लागि सागर एन्ड ब्रदर, हाम्रो शान्ति सिस्टरले पनि गलत भन्नुभयो। र अरू चाहिँ के बिचमा अड्केको हो भन्ने थाहा छ म फेरि तपाईँहरूले भन्नु भएन भने।
गलत नै।
गलत हो, गलत। हाम्रो मेनु सिस्टरले पनि गलत भन्नुभयो।
कविता सिस्टरले के भन्नुभयो?
गलत सर।
गलत भन्नुभयो। हाम्रो मनोजीले के भन्नुभयो?
गलतै हो सर।
गलत। अब अरू को हुनुहुन्छ? हाम्रो रिना आन्टीले के भन्नुभयो?
99% गलत होला हौ।
होलामा कुरा आयो, कता जाउँ कता जाउँ, गलत भनेपछि गलतमा हाल्दै हाम्रो यहाँनिर यङ्कित पङ्कित आन्टी नै हुनुहुन्छ। तपाईँ कता लगाउन चाहनुहुन्छ, गलतमा कि सहीमा?
हजुर। हजुर, गलत होला।
गलत होला। केशरजीले अब हार मान्नु पर्ला जस्तो भइरहेछ है, गलत भन्ने त धेरै आयो।
हजुर।
दिपा के भयो?
हार त माने, तर पनि अब त्यसो भए हामी कोही सच्चा विश्वासी कोही पनि होइन।
हाम्रो दिपा सिस्टरले के भन्दै हुनुहुन्छ? म उहाँलाई पनि सोध्न चाहन्छु। दिपा सुनारले भनिसक्नु भयो तपाईँले?
हजुर सर, भनिसकेको, गलत भनेको।
ए, कोही बाँकी हुनुहुन्छ? हाम्रो सोनु दिदी हुनुहुन्छ, मुस्कुराइरहनु भएको छ, कता लगाउँ भनेर। अझै गन्दै हुनुहुन्छ उहाँले, 99% छ त, यही त सही हुनुपर्ने भन्ने। के भन्नुहुन्छ तपाईँ? म्युट अन गरेर भन्नुहोस्।
यो गलत छ।
गलत छ। ए, यहाँनिर गलत भनेर थुप्रो छ, म यतातिर जान्छु, बहुमतमा भन्नेतिर लाग्नुभयो उहाँ। ठिक छ, ठिक छ। ल, अब प्राय एन्सरहरू मैले पाइसकेँ। अब यसको विषयमा अलिकति अध्ययन गरौँ। तपाईँले फिलोसफीमा पढ्नुभयो भने है, त्यहाँनिर एउटा थ्योरी छ, त्यो थ्योरीलाई तपाईँले अध्ययन गर्नुहोस्। तपाईँले बोलेको कुरा है, तपाईँले बोल्नुभएको कुरालाई म अलिकति तल यहाँ ल्याउन प्रयास गरिरहेको छु है। ओके, तपाईँले बोल्नुभएको कुरा चाहिँ 99.90% सही छ, तर 0.1% गलत छ भने फिलोसफी अफ नन कन्ट्रडिक्सन भन्छ त्यसलाई। तपाईँले पढ्नुहोस्, फिलोसफी अफ नन कन्ट्रडिक्सन। एकै समयमा त्यो दुवै हुन सक्दैन। एकै समयमा के हुन सक्दैन? दुवै हुन सक्दैन। कि त त्यो सही हुन्छ कि गलत हुन्छ। यदि 99.99% सही छ तर 0.1% गलत छ भने according to the philosophy of non कन्ट्रडिक्सनले के भन्छ भन्दाखेरि विद्वानहरूले त्यसलाई गलत नै भन्छ। र ध्यान दिनुहोस् है, एकदम महत्त्वपूर्ण कुरा हो। 99.90% पनि त सही छ तर 1% गलत छ भने, 0.1% गलत छ भने त्यो गलतमै ठहरिन्छ। र यही फर्मुला तपाईँले पावलले अपनाएको पाउनुहुन्छ। याकुब 2:10 पढ्नुहोस्, त्यहाँ के भन्छ? यदि तिमीले सम्पूर्ण व्यवस्था पालन गर्छौ, मतलब 100मा तिमीले 99.90% तिमीले के गर्छौ? पालन गर्छौ, तर एउटा मात्रै चुकायो भने, if you are fail in one, एउटा मात्रै तिमी के भयो भने, फेल भयो भने तिमी केमा फेल भयो? केमा फेल भयो?
व्यवस्था पालनमा फेल भयो।
एउटामा मात्रै कि सम्पूर्णमा?
सम्पूर्ण व्यवस्था पालन फेल।
सम्पूर्णमा फेल भयो। तपाईँले भन्न पाउनुहुन्न कि होइन मैले एउटा मात्रै मानिनँ, अरू त मानेको, अह भन्नै पाउनुहुन्न। एउटामा फेल भयो, सबैमा फेल भयो। यो चाहिँ यो एकदमै रहस्य छ है। तपाईँले होइन हाम्रो सरले कहाँदेखि पढ्दै भन्दै हुनुहुन्छ, पढ्नुहोस् याकुब 2:10, जसले भन्छ सम्पूर्ण व्यवस्था पालन गरेर एउटा मात्रै चुक्छ भने त्यो एउटा मात्रै होइन, सबैमा चुकेको। त्यो कारणले गर्दाखेरि यो संसारमा तपाईँले मैले त यो पालन गरेँ, यो पालन गरेँ, तर 100% पालन गर्ने कोही छैन। त्यही भएर कसैले नखोक्दा हुन्छ कि म सक्षम छु भनेर, कसैले पनि ढाक्नु नदिँदा हुन्छ कि म चाहिँ एकदमै आत्मिकी छु भनेर। किनभने 100% आत्मिकी येशू बाहेक अरू कोही पनि हुनुहुन्न र हुन पनि सक्दैन। र अब ध्यान दिनुहोस् है, कुरा यहाँनिर छ, एकदम कुरा यहाँ छ। You have to check. यदि वचन हो भने, अब अहिले त मान्छेले वचन भनेर खालि आफै मात्रै प्रचार गर्छ, खै कस्तो कस्तो प्रचारक आउनु थाल्यो। म परमेश्वरको वचन प्रचार गर्छु भनेर समय लिन्छ, नाम चाहिँ वचन, तर आफ्नो कहानी भनेर, आफ्नो सपना भनेर, दर्शन भनेर, अनि आफ्नो बढी बढाइ गरेर परमेश्वरको वचन भनेर सकिदिन्छन्।
अनि यही कुराहरू फेरि वचनसँग मिलिरहेको हुँदैन उता, तर उनीहरूसँग फेरि वचन हेर्नु समय नै छैन। ध्यान दिनुहोस्, यदि कसैले बोलेको वचन चाहिँ अलिकति पनि मिल्दैन भने त्यो के हो? गलत नै हो। मेरो पनि तपाईँले मजाले चेक गर्नुहोस् है, म जे जे भन्छु यहाँ, मैले त्यो भएर प्रत्येक कुराहरूमा वचन दिएको छु। वचन यदि वचन आधारित मैले सिकाएको छुइनँ भने I am wrong and I have to be corrected. किनभने कोही पनि के छैन, सक्षम छैन, गल्ती हुनसक्छ हामीबाट। तर जहिले पनि के हुनु पर्यो? सचिनु पर्यो। हामी सचिँदै जानु पर्यो। वचनले हामीले के गर्छ? सच्याउँदै लानुहुन्छ, तर वचन कहिले पनि गलत छैन। म मेरो जीवनमा धेरै सचेँ। आजभन्दा 7 वर्ष अगाडि मैले बोलेको वचन र अहिले म बोलेको वचनमा धेरै फरक छ। म आफैलाई म धेरै गलत पाएँ। कतिवटा कुराहरू म त हावामा बोलिरहेको रहेछु, जुन चाहिँ वचनसँग मिल्दैन। तर मैले सच्याउँदै सच्याउँदै लगिरहेको छु। कहाँबाट? वचनबाट। वचनसँग मिल्नु पर्यो नि त। त्यही कारणले गर्दाखेरि 99.9% यसलाई चाहिँ फिलोसफी अफ नन कन्ट्राडिक्सन भन्छ। के भन्छ भन्दाखेरि कुनै पनि कुरा एकै समयमा दुवै हुन सक्दैन। खतरा हो यो। कुनै पनि कुरा एकै समयमा दुवै हुन सक्दैन। If it is right, it is right. If it is wrong, it is wrong. It cannot be both true and wrong. कतिले भन्छ, होइन, अलिकति मिलेको छ नि, अलिकति मिलेको छ भने त्यो नमिलेको नै हो। वचनमा चाहिँ त्यस्तो कुनै पनि हुँदैन। त्यही कारणले गर्दाखेरि जुन हाम्रो परमेश्वरले दिनुभएको वचन छ, this is, यसलाई चाहिँ थियोलोजीमा चाहिँ इनरेन्सी अफ the Bible भन्छ, इनरेन्सी अफ the scripture भन्छ। इनरेन्सी भनेको चाहिँ without error, without single mistake, single mistake. तपाईँ थाहा छ, जब त्यो भयो, त्यो समयमा जब वचनलाई पुरानो नियममा चाहिँ
जस्मिन।
तपाईँले म्युट गर्नु होला है। वचनमा जुन कपी गरिन्थ्यो नि, उनीहरूले डटलाई पनि उनीहरूले मजाले हेर्थे, डटलाई, एउटा डटलाई, एउटा कमालाई, मतलब अहिले तपाईँको अनुसार चाहिँ एउटा फुल स्टपलाई पनि मजाले हेर्थे। कपी गर्दाखेरि पनि वर्ड टु वर्ड उनीहरूले कपी गर्थे, वर्ड टु वर्ड है। It was very serious so that to avoid the error. तर हामी मानिसहरूमा त्यही कारणले गर्दाखेरि सधैँ हामी सचिनुपर्छ। ध्यान दिनुहोस्, यहाँनिर पहिलो कोरिन्थी 2को 10देखि 12ले के भन्छ? परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। What? किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसको विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएको छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर हामीले पवित्र आत्मा पाएका छौँ। आत्मा, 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 कतिवटा आत्मा यहाँ हेर्नुहोस् त, एउटा आत्माद्वारा, पवित्र आत्माद्वारा, पवित्र आत्मा है। अब यहाँनिर आफ्नै आत्मा, आफ्नै आत्मा, परमेश्वरका आत्मा, संसारको आत्मा, पवित्र आत्मा। बाइबल अध्ययनमा धेरै हामीले नोट गर्नुपर्छ है। त्यही भएर मान्छेहरूले सर्र बाइबल पढ्छ, फर्र पढ्छ, मैले सकेँ सकेँ, तर कसरी सकेँ? फर्र र सरर। बाइबल पढाइ चाहिँ फरर र सरर हुँदैन है। गीत चाहिँ हुनसक्छ सरर सरर, फरर फरर, तर बाइबल पढाइ चाहिँ सरर फरर हुँदैन। तपाईँलाई थाहा छ, म यहाँनिर अहिले रोमीको पुस्तक 6 अध्यायको 1देखि 23सम्मको थेसिस लेख्दैछु, मास्टरको थेसिस। रोमी 6को 1देखि 23, तिनवटा पद है, तिनवटा पद अध्ययन गरेको 10 दिन भयो, 10 दिन, अझै पनि सकेको छुइनँ तिनवटा पद बुझ्नको लागि। त्यही भएर बाइबल बुझ्न एकदमै हामीले समय बिताउनुपर्छ, त्यत्तिकै प्रचार गर्नु हुँदैन। तिनवटा पदलाई पढ्नको लागि 10 दिन भयो है, रातभरि दिनभरि, अझै पनि सकेको छैन।
आज सक्छु होला भनेर विचार गरिरहेको छु, तर पनि टुङ्ग्याउनु एकदमै गाह्रो हुन्छ। अहिलेको समयमा वचन प्रचार गर्नेहरूले बाइबल हेरेर प्रचार गर्दैन, टिभी हेरेर प्रचार गर्छ, होइन? अर्को ठ्याक्कै कपी गरेर प्रचार गर्छ, कसले के बोल्दैछ अनि एक्ज्याक्टली कपी गर। त्यही भएर धेरै जसो झुटो शिक्षाहरू चाहिँ यसरी नै आएको, एउटाबाट अर्कोबाट कपी गरेर। बाइबलको वचन हेरेर कहिले पनि हामीले प्रचार गर्दैनौँ प्रायः जसो। त्यही भएर मार्टिन लुथरले के भन्यो? गो ब्याक टु स्क्रिप्चर भन्यो क्या मार्टिन लुथरले। Go back to scripture, go, वचनमा जाऊ, वचनमा जाऊ, वचनमा जाऊ। अहिलेको समय पनि मान्छेले वचनमा जाऊ, वचनमा जाऊ, वचनमा जाऊ भन्नु परिरहेको छ। किन? किनभने वचन त प्रचार गरेकै छैन। त्यही भएर समस्या रोमन क्याथोलिकमा पनि त्यही थियो क्या। रोमन क्याथोलिकसँग बाइबल त थियो, तर बाइबलबाट वचन प्रचार गरेको त के र? पोपले आफ्नै कुराहरू मात्रै गर्थ्यो, चर्चको कुराहरू मात्रै गर्थ्यो, विधि विधान मात्रै गर्थ्यो। यहाँसम्म कि भरे त पाप क्षमा पनि पोपमै छ भनेर प्रचार गर्यो। मार्टिन लुथरले बाइबललाई हेऱ्यो, होइन, बाइबलमा त्यो छैन। अनि मार्टिन लुथरले भन्नुभयो, hey, go back to scripture, go back to scripture, वचनमा फर्क, वचनमा फर्क। सधैँ फर्कने चाहिँ वचनमा नै हो। अहिलेको जेनेरेसन पनि त्यही भइरहेको छ, बाइबल हेर्नु छैन, होइन? अलिकति अध्ययन गरौँ न, पढौँ न भन्दाखेरि त कहाँ मलाई पवित्र आत्मा सबै देखाइहाल्छ, के जरुरी छैन भन्छ वचनमा। अनि पवित्र आत्माले दिनुभएको वचनै पढ्दैन, अनि कहाँबाट मान्छेले चाहिँ पवित्र आत्मालाई बुझ्ने? अहिले तपाईँलाई म कुरा भन्छु, अहिले हामीसँग पवित्र आत्मा छ नि, ध्यान दिनुहोस् है, उहाँ कुन आत्मा हुनुहुन्छ? सत्यको आत्मा हुनुहुन्छ। हो, उहाँ चाहिँ हामीमा किन हुनुहुन्छ भन्दाखेरि नि के कुरा बुझ्नलाई अरे, परमेश्वरको गहिरा गहिरा कुराहरू बुझ्नलाई, खोजी गर्नलाई। परमेश्वरको गहिरा गहिरा कुरा कहाँनिर प्रकट भयो? वचनमा। परमेश्वरको गहिरा गहिरा कहाँको प्रकट भयो? वचनमा। परमेश्वरले हामीले कहाँनिर बुझ्छौँ? वचनमा। पवित्र आत्माले हामीलाई कुन कुरामा सहायता गर्नुहुन्छ भन्दाखेरि हो, यो वचन बुझ्न सहायता गर्नुहुन्छ। जब हामी वचनलाई अध्ययन गर्छौँ, पवित्र आत्माले हामीलाई यो वचन बुझ्नलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। उहाँले खोजी गर्नुहुन्छ, किनभने उहाँले लेख्नुभएको कुरा हामीले बुझेनौँ भने त्यो अर्थ हुँदैन। त्यही भएको कारणले गर्दाखेरि जब मैले कुनै एउटा पुस्तक लेखेँ र मैले तपाईँलाई दिएँ, तर तपाईँले त त्यो पुस्तक त बुझ्नुहुन्न नि त। कतिवटा कुरामा बुझाउनलाई को चाहियो? बुझाउनलाई म चाहियो, किनभने कसले लेखेको? मैले लेखेको। त्यसरी नै वचन, परमेश्वरको वचन, परमेश्वर बाइबलद्वारा के हुनुभयो? प्रकट हुनुभयो। अनि परमेश्वरको वचन बाइबल बुझाउन कसले हामीलाई सहायता गर्नुहुन्छ? पवित्र आत्माले। किन? उहाँ यसको लेखक हुनुहुन्छ, उहाँलाई मात्रै थाहा छ। म अनेस्टली भन्छु, म इमान्दारीपूर्वक भन्छु, म तपाईँ कस्तो हुनुहुन्छ भनेर थाहा छैन। त्यही भएर यहाँनिर पावलले भन्छ, आफ्नै आत्माहरू बाहेक मानिसको विचारलाई कसले बुझ्न सक्छ? ध्यान दिनुहोस्, मेरो विचारलाई तपाईँले कहिल्यै पनि बुझ्न सक्नुहुन्न, तर म बुझ्छु, मेरो आत्माले बुझ्छ म कस्तो छु, म के गर्छु, म वास्तवमा कस्तो मान्छे मलाई थाहा छ। म बुझ्छु म के सोचिरहेको छु, म के गर्न गइरहेको छु। I know very well. तर समस्या छ कि फेरि म तपाईँलाई बुझ्नै सक्दिनँ, किनभने तपाईँले के सोच्नुहुन्छ हो, बाहिर बाहिर म हेरेर त अलिकति अर्को त लिनुहुन्छ है, तपाईँ यस्तो हुनुहुन्छ, तपाईँ यस्तो हुनुहुन्छ, तर वास्तविक तपाईँ कस्तो हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, कतिजना अहिले क्लासमा हुनुहुन्छ कि हुनुहुन्न, मलाई के थाहै छैन। अनरहरू त म एकदमै यता होइन गरिरहेको देख्छु, हेरिरहेको देख्छु, होइन, मुस्कुराइरहेको देख्छु। तपाईँले बुझ्नुभएको बुझ्नु भयो मलाई थाहै हुँदैन, म बुझ्नै सक्दिनँ। तपाईँले यता ध्यान दिँदै हुनुहुन्छ कि हुनुहुन्न, म त्यो थाहै पाउँदिनँ। कतिको त अनुहार मात्रै यस्तो हुन्छ, दिमाग कता घुमिरहेको हुन्छ, अब मलाई त थाहै हुँदैन, म त अड्कल मात्रै गर्ने हो। कतिको शरीर मात्रै यहाँ हुन्छ है, शरीर मात्रै यहाँ हुन्छ। एकजना मलाई यो एउटा जोक्स आयो, अलिकति तपाईँले हँसाइदिनु पऱ्यो। एकजना पास्टरले चाहिँ तपाईँको प्रचार गर्दै थियो अरे, त्यो मोसार खोइ त्यो भेडाको विषयमा प्रचार गर्दै थियो अरे। अनि भरे आमै त रुन थाल्यो अरे। अनि त्यहाँदेखि के हो आमै, वचनले साह्रै छोयो त रुन थाल्नुभयो त? होइन नि हो, मेरो त्यो घरको बाख्राको साह्रै याद आयो, म रुन थालेँ। बाख्राको याद आयो अरे। अब वचन प्रचार गरेर चाहिँ भेडाको हो त, यता बाख्राको याद आएछ। अब के थाहा, अब म यहाँनिर पवित्र आत्माको विषय कुरा गरिरहेको छु, तपाईँ अब कहाँ सोचिरहनु भएको छ म थाहा छैन, म बुझ्न सक्दिनँ।
तर म चाहिँ के बुझ्छु, ओहो, तपाईँ त मजाले क्लासमा एटेन्ड गराउनु भइरहेको छ, मजाले मलाई हेरिरहनु भएको छ, इन्ट्रेस्ट पनि दिइरहनु भएको छ। मलाई के थाहा, अब कतिजना सुतिरहनु भएको छ होला, I don't know. तर तपाईँलाई थाहा छ फेरि, तपाईँले आफूलाई मजाले थाहा छ तपाईँ के गर्दै हुनुहुन्छ। मैले सरलाई छल्दैछु कि छुइनँ, होइन, मैले सरलाई झुकाइरहेको छु कि छुइनँ, थाहा हुन्छ तपाईँलाई मजाले। यसो यसो अनुहार देखा जस्तो गर्ने, अनि सरलाई छलिदिइहाल्छु नि म क्लासमा छु भन्ने कुराहरू गर्ने। तर वास्तवमा मैले सिकाएको कुरा तपाईँले लिनुभएको छ छैन सम्पूर्ण रूपमा, तपाईँलाई थाहा छ। मैले यत्रो यहाँनिर दुःख गरेर तपाईँहरूलाई अब बुझाउनु पऱ्यो, पवित्र आत्माको विषयहरूलाई लिएर त आएँ। अब मेरो विद्यार्थीले सबै कुरा बुझ्यो कि बुझेन भनेर मलाई थाहै हुँदैन, तर त्यो कुरा थाहा गर्ने तपाईँ हुनुहुन्छ, किनभने तपाईँको आत्माले बाहेक कसैले पनि तपाईँको विचारलाई बुझ्न सक्दैन, तपाईँको आत्मा र परमेश्वरको आत्मा बाहेक। म चाहिँ बुझ्न सक्दिनँ। तर अहिले फेरि साइकोलोजी पनि छ नि त, मान्छेको विचार कसरी बुझ्ने भनेर। तपाईँलाई थाहा छ साइकोलोजी? सुहाना सिंह भन्ने भारतको एउटा साइकोलोजिस्ट छ, उसले तपाईँको विचारलाई पढिदिन्छ, तपाईँले के सोच्नु आँट्नु भएको छ अलिक पछाडि ठ्याक्कै भनिदिन्छ। साइकोलोजिकल स्टडी हो नि त यो, होइन? अनि भारतको यसो मान्छेहरू छ, बाबाहरू, तपाईँ त बाबाहरूले पनि साइकोलोजी पढेर धर्ममा छिरेको छ। अनि भनिदिन्छ, ए नेपालको लोग हो, तुम क्या सोच रहे हो भनेर बाबाले ठ्याक्कै भनिदिन्छ। अनि नेपालको लोकहरू सानो मूर्ख हुन्छ त नि, बाबाको अगाडि गएर घोप्टिहाल्छ। अनि बाबाले भनिदिन्छ, नेपालको लोक, तेरा घर में तो ये हो रहा है, तेरा पति को यो बीत रहा है, सही है ना? अँ, सही है, सही है गुरुजी, सही है। बाबाको अगाडि ढोगिहाल्छ अनि भनिदिइहाल्छ बाबाले, साइकोलोजी पढेको छ, थाहा भइदिइहाल्छ। अनि तपाईँले के सोचिरहनु भएको छ? अनि फेरि यो चाहिँ अहिले फेरि चर्चमा एडप्ट भएको छ। के भन्छ चर्चमा? मलाई परमेश्वरले देखाइरहनु भएको छ, तपाईँलाई कतिजना यहाँनिर ढाड दुख्दैछ, कम्मर दुख्दैछ, मलाई परमेश्वरले देखाइदिनु भएको छ, तपाईँ कतिजना दुखी हुनुहुन्छ यहाँनिर। अरे सबै दुखी त हुन्छ मान्छे, को चाहिँ खुसी हुन्छ र? हामी साइकोलोजीहरू सबै दुखी नै हुन्छौँ। जिन्दगीमा दुःख भइरहेको हुन्छ, जिन्दगीमा कष्ट भइरहेको हुन्छ है, जिन्दगीमा कस्तो कस्तो समस्या भोगिरहेको हुन्छ। संसारमा खुसी हुने मान्छे त कोही छैन, सबै दुखी नै हुन्छ। म आफ्नो कुराले दुखी छु। अनि मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँको यहाँनिर ढाड दुख्दैछ, ढाड दुखिहाल्छ नि, म गोल खेलेको हिजो ढाड दुखिरहेको छ यहाँनिर, तपाईँको गाग्रो बोक्दा ढाड दुख्यो होला। अनि पवित्र आत्माले भन्नुभयो अरे, यता बाबाले भन्छ मलाई मेरो कृष्ण से बात हुआ है भन्दै अस्ति एउटा बाबाले दिइरहेको थियो, कृष्णसँग कुरा भयो अरे भर्खरै उसको स्वर्गमा। अनि नेपालको लोकहरू चाहिँ, नेपालको लोक भनेपछि अनि नेपालको लोक चाहिँ मेरो सबै भविष्य भनिदिइ त हाल्यो, अब साँच्चै बोलेकोले होला भनेर अनि बाबालाई आफ्नो धन सम्पत्ति दिएर आयो। तर सुहाना सिंह भन्ने पनि छ, उसले चाहिँ, ऊ चाहिँ फेरि बाबाभन्दा खतरा। अनि हाम्रो क्रिस्चियन बाबाहरू पनि खतरा। हाम्रो क्रिस्चियन बाबाहरूले त ढाड दुखो, कम्मर दुखो के के मात्रै थाहा पाउँछ। उसले त तपाईँले अब अहिले भर्खरै के सोच्दै हुनुहुन्छ ठ्याक्कै थाहा पाइदिन्छ। त्यसलाई साइकोलोजी भन्छ। भनेपछि अब मान्छेको दिमाग कहाँ कहाँ पुगिसक्यो। अब अहिले त अब खतरा खतरा टेक्नोलोजीहरू निस्किसक्यो, टेक्नोलोजीहरू है। टेक्नोलोजी भनेको चाहिँ यसलाई एआई भन्छ। एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भन्छ। अहिले सेन्ट पिटर चर्च भन्छ स्विजरल्यान्डमा, मान्छेले येशूलाई पनि मेसिनमा बदलिसक्यो, परमेश्वर मेसिनमा भनेर चाहिँ एआई जिजस निकाल्यो। एआई जिजस भनेको चाहिँ परमेश्वर चाहिँ अब मेसिनमा आइसक्यो। मेसिनमा भनेको चाहिँ उहाँलाई चाहिँ अब एआईमा निकाल्यो, एउटा मेसिनमा यस्तो छ। अनि सेन्ट पिटर चर्च भनेको चाहिँ स्विजरल्यान्डमा छ, त्यहाँ उनीहरूले राखेको छ। अनि हो त्यो एआई जिजसले चाहिँ, एआई येशूले चाहिँ 200 वटा भन्दा बढी भाषा बुझ्न सक्नुहुन्छ, भाषा बुझ्छ। अनि तपाईँले भनेको कुरा सबै उत्तर दिन्छ, सबै उत्तर दिन्छ। अब टेक्नोलोजीको कुराहरू हो, अब यो बाइबलले छैन, तर पनि मान्छेले अब मान्छे धेरै अब उयो हुन थाल्यो नि त होइन, विद्रोह गर्न थाल्यो। पछाडि अब न्याय त हुन्छ हुन्छ, अलिअलि विद्रोह पनि आउनु पऱ्यो नि त न्याय पाउनुको लागि होइन। अनि अब त्यो विद्रोह खोज्दैछ। सदोम र गमोरा सहर नष्ट हुनुभन्दा अगाडि विकृति धेरै बढेको थियो नि त। अहिले फेरि अब मैले भर्खर रिसर्च गरेको, अब एउटा अहिलेको वैज्ञानिकले त्यही एआईबाट चाहिँ तपाईँको मेसिन निकालेको छ स्क्यानर गर्ने, र त्यो मेसिनबाट चाहिँ फेरि येशूको फोटो निकालेको छ उनीहरूले। एउटा लुगा छ, त्यो ट्युनिक कपडा भन्छ, मैले त्यो आर्टिकल नै हालेको थिएँ। अनि त्यसमा चाहिँ येशू कस्तो हुनुहुन्छ भनेर निकालेको छ।
जुन चाहिँ फेरि बाइबलीय छैन। अमेरिकाको मान्छेहरूले, ध्यान दिनुहोस् है, युरोपको मान्छेहरू, अमेरिकाको मान्छेहरूले येशूलाई सेतो सेतो भेषमा निकालिदियो, येशूको फोटो सेतो भेषमा। अफ्रिकाको मान्छेहरूले येशूलाई कालो बनायो, अनि उनीहरूले कालो पिक्चर निकालेको छ येशूको। यता एसियाको मान्छेहरूले येशूलाई एसियाको मान्छे जस्तै बनाएर निकाल्यो पिक्चर। फेरि हिन्दूहरूले पनि फेरि येशूको पिक्चर निकालेको छ, त्यही पनि के गरेको भन्दाखेरि यहाँनिर यो लगाएको, चन्दन लगाएको। येशूको फोटो मान्छेले फरक फरक ठाउँमा फरक, तर धेरै चाहिँ फेरि अमेरिकाको फोटो बिक्यो। के भन्दाखेरि त्यो सेतो येशू के, सेतो येशू धेरै बिक्यो, जताततै पोस्टरहरू बिक्नु थाल्यो। अनि मिडल इस्टमा चाहिँ फेरि इजरायलीहरूले चाहिँ के गर्यो भन्दाखेरि दारी भएको येशू निकाल्यो। होइन, येशूको त दारी थियो नि, कपाल पनि थियो भनेर चाहिँ यत्रो लामो दारी र कपाल भएको फोटो निकाल्यो। त्यो पनि फेरि धेरै बिक्यो। अब धेरैले त फेरि त्यसलाई नै पो येशू भन्दो रहेछ फेरि। अनि एकजना मैले सोधेको थिएँ, तपाईँ आराधना गर्नु हुँदाखेरि कसलाई सम्झेर आराधना गर्नुहुन्छ भनेको, यो येशूलाई भनेको, कुन येशू भने यसो हेरेको त त्यो दारी भएको येशू पो रहेछ, त्यो अफ्रिका के भन्छ इजरायलले निकालेको। I don't know कसरी मान्छेहरू विश्वासमा अगाडि बढिरहेछ, मलाई थाहा छैन। वास्तवमा येशू कस्तो हुनुहुन्छ भनेर त्यो समयमा फोटोग्राफी थिएन र कसैले पनि येशू वास्तवमा यस्तो हुनुहुन्छ भनेर फोटो कसैको पनि सही छैन। यदि छ भने त्यो गलत हो। प्रभु येशूले त्यही भएर भन्नुभयो, हेर मेरो चेलाहरू, यो समयमा त तिमीले मलाई देखेर विश्वास गर्यौ, तर धन्य हुन् ती व्यक्तिहरू जसले मलाई के गर्छन्, कसरी विश्वास गर्छन्? नदेखिकन। धन्य ती व्यक्तिहरू जसले मलाई नदेखिकन विश्वास गर्छन्, त्यो व्यक्ति चाहिँ हामी हौँ। प्रभु येशूले भन्नुभयो कि हामीले चाहिँ उहाँलाई नदेखिकन विश्वास गर्ने विश्वासीहरू हौँ। त्यही भएर हिब्रूको पुस्तक 11:1 मजाले भनिदिन्छ, विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुरा के हो? दृढ भरोसा हो। त्यो भएर पावलले भन्छ, हेर हाम्रो आशा चाहिँ के हो? येशूलाई देख्ने। तपाईँ हामी सबैले एक दिन येशूलाई भेट्छौँ, देख्छौँ हामी मरिसकेपछि। थाहा छैन मान्छेहरूलाई किन अहिले नै येशूलाई देख्न खोजिया हो। येशूलाई अहिले देख्ने भने चाहिँ एक नम्बरमा तपाईँ स्वर्गमा जानु पर्यो, तपाईँ मर्नु पर्यो, अनि मात्रै येशूलाई देख्छ। अब तपाईँ साह्रै म येशूलाई देख्छु, येशूलाई देख्छु भन्नुहुन्छ भने आजै मर्नुहोस् अनि जानु स्वर्गमा, तपाईँले येशूलाई भेटिहाल्नुहुन्छ। होइन भने पर्खिनुहोस्। यो समयमा चाहिँ हामीले उहाँको काम गर्ने समय हो, उहाँलाई भेट्नको लागि, देख्नको लागि हाम्रो स्वर्गमा जाने के छ? समय छ। बी केयरफुल है। जताततै येशूको फोटोहरू छ, फेरि मान्छेले धेरै किन्ने पनि रहेछ। अहिले यो व्यापारमा पनि धेरै चाहिँ मिडल इस्टको र यता अमेरिकाको फोटो बिक्रिरहेको छ येशूको। येशूलाई नकिन्नुहोस् है, त्यो सबै फेरि मूर्ति पूजा हुन्छ। येशू नकिन्नुहोस्, येशू यहाँ हृदयमा हुनुहुन्छ, पछि हामीले येशूलाई भेट्छौँ। त्यो एआईको जुन पिक्चर निकालेको छ, त्यो पिक्चरले चाहिँ प्रस्थान 20को 2 अध्यायमा मेरो निम्ति खोपेर कुनै पनि किसिमको के नगर्नु, मूर्ति नबनाउनु, डाइरेक्ट वचनको विपरीत भयो। त्यही भएर म मान्दिनँ। मान्छे धेरै बुद्धिमानी भयो भने आफैलाई भ्रष्ट ल्याउँछ भन्थ्यो, त्यही भयो हो, अरू केही पनि भयो होइन। अब यसको विषयमा अब म अझै तपाईँलाई गहिरोमा त लान चाहन्थेँ, तर समय छैन। अब यसलाई म यहीँ अन्त गर्दै। तर एउटा कुरा, एआई भन्दा भन्दै अबको केही समय पछाडि मान्छेलाई एआईले रिप्लेस गर्दैछ। अलिकति अपडेट पनि हुनुहोस् है। एआई भनेको यस्तो कुरा हो, अब अलिक समय पछाडि तपाईँले जागिर खानको लागि मान्छे चाहिँदैन, सबै एआई नै राख्छ। अब यहाँसम्म कि यो पनि इन्भेस्टिगेसन भइसक्यो कि अब फिल्महरू पनि सबै एआईको हिरोहरू, एआईको हिरो नै निकालिसक्यो। अब अहिलेको कलाकारहरूलाई पनि गाह्रो गाह्रो हुन्छ अलिक समयको जेनेरेसनहरूलाई, किन भन्दाखेरि सबै कुरा एआईबाटै हुन्छ। अब यहाँसम्म पनि भइसक्यो कि एआईलाई त मान्छेले बायोलोजिकल कन्सेप्टमा पनि निर्माण गर्न थालिसके। भन्नुको मतलब अब बिहे गर्नु पर्दैन, उनीहरूले एआई श्रीमती, एआई श्रीमान बनाउन थालिसके। भन्नुको मतलब तपाईँको डिजायरलाई, अब मान्छेको डिजायरलाई फुलफिल गर्नको लागि त्यहाँनिर एआई छ। अब त्यो कन्सेप्ट सुरु भइसक्यो, मान्छे धेरै भ्रष्ट भइसके, संसार कहाँ गइरहेको छ? That's why we have to be very very careful regarding this one. अब ध्यान दिनुहोस्, कतिजनाले यो कुराहरू इन्ट्रेस्टिङ हुनसक्छ, तर हामी यो कुराहरूमा अपडेट चाहिँ हुनुपर्छ है। अब पवित्र आत्माले हामीलाई त्यही भएर गहिरो गहिरो कुराहरू चाहिँ के गर्नुहुन्छ? प्रकट गर्नुहुन्छ, ज्ञान प्रदान गर्नुहुन्छ। ज्ञान भन्ने बित्तिकै यहाँ हेर्नुहोस् है, ज्ञान दुईवटा ज्ञान भएछ। त्यो मैले किन दुईवटा ज्ञान लेखेको भन्दाखेरि ज्ञान चाहिँ फेरि धेरै महत्त्वपूर्ण हो भनेर मैले दुईवटा ज्ञान लेखेको यहाँनिर। अब हेर्नुहोस् यहाँनिर ज्ञान किन महत्त्वपूर्ण हो? मान्छेले फेरि ज्ञान नछुट्याएर नि, म त ज्ञानको पनि किसिम हुन्छ, कुन ज्ञान हो भनेर। एक नम्बरमा होशेको पुस्तकमा 4को 6मा होला सायद, मेरो प्रजाहरू कसरी नष्ट भइरहेका छन्? ज्ञानको कमीले। अब फेरि पावलले भन्छ पहिलो कोरिन्थीको पुस्तकमा, ज्ञानले के ल्याउँछ? घमण्ड ल्याउँछ। ज्ञानको प्रकार हुन्छ, कुन ज्ञानले घमण्ड ल्याउँछ, कुन ज्ञानले नष्ट हुन्छ, त्यो कुरा बुझ्नु पर्यो नि त। ज्ञानको पनि प्रकार छ। तपाईँसँग ज्ञान भएन भने के हुन्छ? नष्ट हुन्छ। सोलोमनले परमेश्वरबाट ज्ञान मागे, तर ऊ पछि परमेश्वरको ज्ञानमा नभएर मान्छेको ज्ञानमा बढे, संसारको ज्ञानमा बढे, झन्डै नष्ट भयो परमेश्वरको ज्ञानलाई हटाएर। तपाईँ बुद्धिमानी हुनु, खतरा पढ्नु चाहिँ फेरि ज्ञानी हुनु होइन। ज्ञानी हुनु भनेको चाहिँ, त्यही भएर बाइबलले भन्छ परमेश्वरको भय नै के को सुरुवात हो? ज्ञानको सुरुवात हो। ज्ञानी हुनु भनेको चाहिँ परमेश्वरको भयमा जिउनु हो, परमेश्वरको कुरा मान्नु हो, परमेश्वरको वचन अध्ययन गर्नु हो। र यो ज्ञान तपाईँमा छैन भने तपाईँ नष्ट, म नष्ट। धेरै मान्छेहरू यही ज्ञानको कारणले गर्दाखेरि नष्ट भइरहेका छन्। किन? मान्छेमाथि यति पनि ज्ञान छैन कि प्रभु येशूमा मुक्ति छ भनेर। यति पनि ज्ञान छैन कि मान्छेमा मैले प्रभुमा विश्वास गर्नुपर्छ भनेर। त्यही भएर पावलले भन्छ क्रुसको सन्देश चाहिँ विश्वास गर्नेको लागि शक्ति हो भने अविश्वासीहरूको लागि चाहिँ मूर्खता हो। अब यो कुरा हामी एकदमै ज्ञानी छौँ, किन हामीले प्रभुलाई विश्वास गऱ्यौँ। तर फेरि वचन, कतिवटा वचनहरूमा हामी ज्ञानी हुनुपर्छ, उहाँको वचनमा हामीले अध्ययन गर्नुपर्छ। हो, यो ज्ञान चाहिँ पावलले भने हो। अनि जुन कुराहरू तपाईँहरूले गर्दै हुनुहुन्छ अहिले, I really appreciate. जतिजनाले आफ्नो कामको बावजुद पनि म वचन अध्ययन गर्छु, सिक्छु भनेर अहिले आउनु भइरहेको छ। हुन त तपाईँहरू मभन्दा धेरै यहाँनिर अब एजेड एजेड हुनुहुन्छ होइन, आमा समान हुनुहुन्छ, आन्टी समान हुनुहुन्छ, दिदी समान हुनुहुन्छ, तर होइन, वचन सिक्नुपर्छ, ज्ञान लिनुपर्छ। कुन ज्ञान? मैले मान्छेको ज्ञान सिकाएको छैन नि, मैले परमेश्वरको ज्ञान हो। That is a thing we must learn. यो कुरामा हामीले अरूलाई पनि उत्साह गर्नुपर्छ, सिक्नुपर्छ भनेर, र आफू पनि के गर्नुपर्छ? सिक्नुपर्छ। तर धेरै अहिले चर्चहरूमा बाइबल पढ्नु, बाइबल कलेज गर्नु पर्दैन भनेर मान्छेलाई भन्छ। अनि त्यो ज्ञानको कमी हो। ज्ञानको कमीले चाहिँ नष्ट हुन्छ प्रियहरू। त्यही भएर पवित्र आत्माले हामी के गर्नुहुन्छ? ज्ञान दिनुहुन्छ, गहिरो गहिरो ज्ञान दिनुहुन्छ। And we must learn that always. We are always student. हामी जहिले पनि पवित्र आत्माको विद्यार्थी हौँ। जहिले हामीले दैनिक रूपमा उहाँबाट सिक्नुपर्छ। यूहन्ना 16:13मा त्यही भएर प्रभु येशूले यसो भन्नुभयो, उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। कहाँ डोर्याउनु हुनेछ? सत्यतामा। पवित्र आत्माले कहिले पनि हामीलाई झुटो कुरामा डोर्याउनु हुन्न। पवित्र आत्मा जहिले पनि हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। सत्यता के हो मैले तपाईँलाई अगाडि भनिसकेँ, म फेरि डिफाइन गर्दिनँ है। That's why you have to be very careful. म कुन कुरामा विश्वास गर्दैछु तपाईँ थाहा छ। हामीले कहिले पनि जब हामी मान्छेको नि मान्छेलाई फलो, अफकोर्स मान्छेलाई फलो गर्नुपर्छ कतिवटा कुराहरूमा, इक्जाम्पलहरूमा, but never depend on the people 100% what he says. मैले भनेको सबै कुरामा तपाईँ विश्वास नगर्नुहोस्, वचनमा हेर्नुहोस् अनि मात्रै विश्वास गर्नुहोस्। किन? किनभने अगुवाले पनि गल्ती गर्न सक्छ। तब थाहा छ, मोशा र हारुन दुईटा अगुवा थियो। मोशा र हारुन दुईटा अगुवा थियो इजरायललाई लिड गर्नका लागि। तर हारुनले सारा इजरायलले के गर्न लगायो? मूर्ति बनाएर पुज्न लगायो। मोशाले वचन सिकेर आएको थियो, जुन चाहिँ सिनै पर्वतमा परमेश्वरसँग 40 दिन 40 रात बिताएर आज्ञाहरू लिएर आयो। तर हारुन चाहिँ यहाँनिर न वचन सिक्छ न के गर्छ, ऊ आफ्नै हावामा कुदिरहेको छ। अनि आएर इजरायललाई पुरा सिकाउन थाल्यो, हे इजरायलीहरू लु आओ, तिमीहरूसँग के के लगाएको छ सबै लिएर यहाँ आगोमा हाल पूजा भनेर चाहिँ सुनको बाछाको मूर्ति बनायो। अब यो इजरायलीहरू 6 लाख इजरायलीहरू, अब हामी भेडाहरू हौँ नि त, भेडाहरू। एउटा भेडाको भिडियो मैले देखेको थिएँ। एउटा भिडियोमा देख्दाखेरि चाहिँ भेडा चाहिँ तपाईँको एउटा भेडा चाहिँ त्यहाँ मर्ने ठाउँमा हाम फालिरहेको छ, अर्को भेडा पनि त्यो मर्ने ठाउँमा एउटा हाम फालेपछि अर्को पनि हाम फालेको छ, हाम फालेको छ। अर्को भेडाले त सोच्नु नि हौ, कमसेकम यो भेडा चाहिँ डेन्जरमा गइरहेको छ भनेर एउटा भेडा त फर्केर आउनु नि हौ। तर भेडा हो नि त, गएपछि गएको गई, गएपछि गएको गई। इजरायलहरू पनि भेडा नै थियो क्या, त्यही भएर भेडा भन्ने शब्द बाइबलमा प्रयोग भएको छ क्या।
परमेश्वरले मूर्ति नपुज्नु भनेको छ, त्यही मूर्ति पुजिरहेको छ। अनि अगुवाले फेरि मूर्ति पूजा गर्न उत्साह गरिरहेको छ। तपाईँलाई के हो थाहा छ? सबै यिनीहरू मरे नि हो, मूर्ति पुजेरै मरे, कनान देशमा त पुग्दै पुगेन। त्यो कारणले गर्दाखेरि कतिपय अगुवाको कुरा पनि हामीले जाँच्नुपर्छ, whether he is speaking from God, वचनबाट कि मूर्ति पूजा पो गर्नु लगाइरहेको छ कि भनेर सोच्नुपर्छ। अनि पावलले त्यही भएर बेरियाको मण्डलीलाई भन्छ, यस बेरियाको मण्डली, you are good. किन? किनभने बेरियाको मण्डली त पावलले भनेको वचनहरू पनि जाँच्थ्यो अरे क्या, परमेश्वरको वचनसँग मिल्छ कि मिल्दैन भनेर जाँच्थ्यो अरे। That is the things today we have to do. वचन सुनेर सँगै सबै कुरा ठिक छ, ठिक छ, राम्रो छ, राम्रो छ मात्रै नभन्ने, आफैलाई प्रश्न पनि सोध्ने, वचनसँग मिल्छ कि मिल्दैन। किनभने पवित्र आत्माले कहिले पनि झुटो कुरामा डोर्याउनु हुन्न क्या, सधैँ सत्य कुरामा डोर्याउनुहुन्छ। यदि पवित्र आत्माबाट हो भने सत्य बोल्नुपर्छ नि त। त्यही भएर अस्ति भर्खर एउटा फोटो आयो, त्यो क्यालिफोर्नियाको लस एन्जल्स भन्ने ठाउँमा चाहिँ आगलागी भइरहेको छ। अब कुनै कुनै इसाईहरूले चाहिँ तपाईँको फोटो लिएर आयो कि एउटा घर डढेन, एउटा घर जलेन, अनि त्यो घर चाहिँ इसाईको थियो भनेर सोसियल मिडियामा भाइरल बनायो। अब ठिक छ, परमेश्वरले घर बचाउनु भयो त ठिक छ, मेरो प्रश्न एकदम सही छ, उहाँले बचाउनु भयो। मैले न्युजलाई हेरेँ, तर त्यहाँनिर अरू ठुल्ठुलो चर्चहरू डढ्यो, अरू विभिन्न घरहरू पनि इसाईको घरहरू जल्यो। हाम्रो परमेश्वर त पक्षपाती परमेश्वर हुनुहुन्न नि त। अनि मैले त्यो न्युजको पनि अनुसन्धान गरेँ, यो सही छ कि छैन भनेर अनुसन्धान गरेको, त्यो फोटो 2023को रहेछ, कहाँ कहिले 2 वर्ष अगाडिको फोटो, न त क्रिस्चियनको फोटो हो। अनि त इसाईहरूले चाहिँ पपुलारिटी पाउनको लागि चाहिँ फोटोलाई फेरि त्यो एउटा मान्छे कहाँको मान्छे हो त्यो नचिन्नु न जान्नु एआईसँग मिलाएछ। एआई भनेको त्यही हो अहिलेको समयमा नि, तपाईँलाई एआईले के गरिदिन्छ गरिदिन्छ, त्यो भएर डराउनुपर्छ एआईसँग। एआईसँग जोडिदिएछ अनि स्टोरी बनाएर हालिदिएको छ, जताततै भाइरल। अनि हाम्रो इसाईहरू चाहिँ आमेन, प्रेज the lord, ओ परमेश्वरले राम्रो काम गर्नुभयो। तर परमेश्वरको सुसमाचार त हामीले सुनाउन खोज्यौँ, तर झुटो तरिकाले, किनभने त्यो वास्तविक थिएन। परमेश्वरले हामीले आफैले झुटो बनाइरहेका हुन्छौँ। उहाँ सत्यको आत्मा हुनुहुन्छ, हामी जाँचौँ पहिला। अनि अलिक पछाडि फेरि हेर्दै गएको त्यही फोटो फेरि मुस्लिमहरूले ल्याएर चाहिँ ए अल्लाहले बचाउनु भयो भनेर हालिदिएको रहेछ। त्यही फोटो फेरि अर्को यता हिन्दूहरूले लिएर चाहिँ ए शिवजीले बचाउनु भयो भने हालिदिरहेको रहेछ। सबै मान्छेहरू आफ्नै भक्त खोज्न र उयो गर्न चाहिरहेको छ। सत्य मान्छेलाई प्रवाह छैन, सत्य छ कि छैन प्रवाह छैन। त्यही भएर जहिले पनि सत्य चाहिँ के हो, पवित्र आत्माले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। That's why we have to be very careful. उहाँले सुसमाचारको सत्यताको लागि हामीलाई हृदय खोल्नुहुन्छ। ध्यान दिनुहोस् है, गोस्पल यो अन्तिम भनेर म अन्त्य गर्छु। सुसमाचार जहिले पनि सत्यतामा आधारित हुनुपर्छ। सुसमाचार के हुनुपर्छ? सत्य हुनुपर्छ। अब अलिकति जाँचौँ हामी कसरी सुसमाचार सुनिरहेका छौँ। Very careful. अहिले धेरै मान्छेले सुसमाचार सुनिरहेको छ। प्रभुलाई विश्वास गर्नुहोस्, तपाईँको रोग निको हुन्छ, तपाईँको समस्या के भन्छ हटेर जानेछ, तपाईँको बिमारी हटेर जानेछ, तपाईँको गरिबी हटेर जानेछ। अनि त्यो व्यक्तिहरू हो त भनेर विश्वास गर्छन्, अनि चर्चमा आउँछन्। तर फेरि समस्या त चर्चमा के हुन्छ भन्दाखेरि विश्वासीहरू नै धेरै बिमारी हुन्छ, अनि विश्वासीहरू नै फेरि धेरै चङ्गाइ चाहिएको छ। अहिले हप्तै पछि चङ्गाइ कार्यक्रम विश्वासीहरू मात्रै गएको देख्छु, होइन? परमेश्वर विश्वास गरेको कि नगरेको, हप्तै पछि उनीहरूलाई चङ्गाइ चाहिन्छ, फेरि अरू त जाँदैन। फेरि धेरै जसो अहिले चङ्गाइ कार्यक्रम भन्ने बित्तिकै को हुन्छ? प्रायः विश्वासी नै हुन्छ। अनि हामी प्रचार गर्छौँ, अनि फेरि धेरै समस्या फेरि अहिले विश्वासीलाई हुन्छ। धेरै समस्या चर्चमा आएपछि झन् पो समस्या हुन्छ, झन् पीडा हुन्छ। अनि हाम्रो सुसमाचार के हो, के भन्दा हामी ल्याउँछौँ मान्छेलाई, ए चर्चमा आउनुपर्छ नि, सबै समस्या हटेर जान्छ, कुनै पनि रोग हुँदैन, बिमारी सबै हटेर जान्छ। अनि त्यो विश्वासी फेरि हप्तै पछि चङ्गाइ कार्यक्रममा कुदेको कुदै गर्छ। अनि त्यही विश्वासी फेरि अहिलेसम्म गरिबीमै बाँचिरहेका हुन्छ। त्यही विश्वासी फेरि जहिले पनि समस्या छ हौ, समस्या छ, प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थना विषय राखेको हुन्छ। अब भनेपछि तपाईँ र मैले सुनाएको सुसमाचार अब सही भयो कि गलत भयो, अब आफै तपाईँले अवलोकन गर्नुहोस्। कसरी सुसमाचार सुनाउने? के पावलले त्यसरी नै सुसमाचार सुनाएको थियो? अहँ, थिएन। चेलाहरूले त्यसरी नै सुसमाचार सुनाए? अहँ, सुनाएन। सुसमाचारमा चाहिँ उनीहरूले के भन्दाखेरि प्रभु येशूलाई विश्वास गर्नुहोस्, मुक्ति पाउनुहुन्छ। आत्माको विषयमा थियो क्या, आत्माको विषयमा, शरीरको विषयमा होइन। तर तपाईँले यो कुरालाई अवलोकन गर्नुहोस्, कति पर्सेन्ट सत्य छ, कति पर्सेन्ट गलत छ, अनि अवलोकन गरेर आफैले आफैलाई। त्यही भएर यो इसाईहरूलाई डलरे डलरे भन्थ्यो, किन भनेको हो पनि हो नि त, मान्छेले त्यसरी नै प्रचार गरेछ भने ए प्रभुमा आउन सबै डलर पाइहाल्छ भनेर प्रचार पनि गरेछ। फेरि अहिले फेरि डलर पनि दिन्छ नि त, फेरि त्यस्तो संस्थाहरू पनि छ। चर्चमा आउने बित्तिकै सुरुमा अलिअलि डलर दिँदो रहेछ, अनि पछाडि पछाडि चाहिँ फेरि आफैलाई दशांश हाल अनि यति पैसा हाल भन्दै माग्दो रहेछ। अनि धेरै धेरै विश्वासीहरू चाहिँ फेरि यो दिने कुरा नबुझेर, दशांश नबुझेर ब्याकसाइड भएछ फेरि। ए पहिला पनि यता गयो, पहिला पैसै दिनु पर्थ्यो, चर्च पनि पैसै त दिनु पर्दो रहेछ, उठाउनु पर्ने चर्चमा पनि। चर्चमा त परमेश्वरलाई भेट्ने भनेर सुरुमा प्रचार गर्छन्, भरे त सबै पैसा मात्रै माग्दो रहेछ। यो कार्यक्रम पैसाले भन्छ, यता दशांशले भन्छ, यता पैसाले भन्छ भनेर प्रायः 75% विश्वासीहरू अहिले दशांश र यो पैसाको कारणले गर्दाखेरि ब्याकसाइड भएका छन्। किन भन्दाखेरि सिकाउनु नजानेर। त्यही भएर सत्य कुरा सिकाउनु पऱ्यो नि त, तर थाहा छैन हामीलाई। That is something very important हो क्या। यो कुराहरू तपाईँले आफैले आफूलाई जाँच्नुहोस्, अवलोकन गर्नुहोस्। हामीले जहिले पनि सच्याउने क्रममा अगाडि बढ्नुपर्छ। अलराइट, हाम्रो टाइम भएको छ र म यो बाँकी कुराहरू फेरि आउने क्लासहरूमा गर्नेछु। र anyway, for the 5 minutes I always give you for the time to ask any question, any doubt, any clarification. तपाईँहरूसँग आजको यो विषयमा कुनै पनि तपाईँहरूलाई लगभग हामीले जुन कभर गरेका छौँ त्यो सम्बन्धी कुनै पनि यस्तो कन्फ्युजन, डाउट छ भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। And even you can correct me हो कि तपाईँहरूले मलाई पनि सच्याउन सक्नुहुन्छ, सर यो कुरामा चाहिँ अलिकति if you find something that is not related to the Bible, यदि बाइबल विपरीतको कुरा कुनै पनि छ भने you can raise the question है, तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ। Feel free to ask. तपाईँहरू सबैजनाले स्वतन्त्र रूपमा प्रश्नहरू गर्न सक्नुहुन्छ है। मेरो भिडियो के भयो? अघिदेखि अफै थियो कि क्या हो? राइट।
अघिदेखि अफ थियो।
यहाँ त अन देखाइरहेको छ, यता फेरि अफ देखाइरहेको छ। I don't know, अर्कैको अर्कै भएछ, फ्रिज भएछ। म चाहिँ फेरि अर्कैको छुइनँ, म चाहिँ बोलिरहेको छु, मेरो भिडियो चाहिँ अर्कैको अर्कै भएछ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो नहुँदाखेरि? अलिकति को बोल्दैछ जस्तो लागेन?
भन्नु मन परेको थियो।
हजुर, मलाई पनि त्यस्तै हुन्छ तपाईँको भिडियो अफ भएपछि।
अघि हजुरले नै नेटको समस्या छ भन्नुभयो, त्यही भएर केही नभने।
होइन, मेरो भिडियो चलिरहेको थियो, खै किन यसरी अड्क्यो अड्क्यो मलाई पनि थाहा भएन। अहिले आयो हो, अहिले आएछ त फेरि।
आयो सर।
म भिडियोमा बोल्दाखेरि र भिडियो अफ गरेर बोल्दाखेरि के फरक पाउनुभयो तपाईँहरूले?
टिभी हेरेको र रेडियो सुनेको जस्तो।
रेडियो सुने जस्तो होइन? त्यही भएर एकजना व्यक्तिले भन्नुहुन्छ क्या, if you want godly pastor, believers also should be godly भन्छ क्या। भन्नुको मतलब यदि तपाईँहरू सरले चाहिँ भिडियो अन गरेको चाहनुहुन्छ भने तपाईँले पनि भिडियो अन गर्नुपर्छ। त्यही भएर बाइबलले भन्छ नि, तिमीले आफूलाई के चाहन्छौ, के भएको चाहन्छौ, अरूलाई त्यस्तै गर भन्छ क्या। गोल्डन रुल भन्छ क्या। प्रभु येशूले भनेको खतरा शिक्षा हो यो। तिमी आफूलाई अरूले के गरोस् भन्ने चाहन्छौ, तिमी अरूलाई त्यस्तै गर भन्छ क्या। अनि that is very important. हामी भिडियो अन गर्न चाहन्छौँ भन्दाखेरि हामी भिडियो अन गर्नु पऱ्यो नि त, होइन? हामी त्यतै चाहन्छौँ। त्यही भएर म तपाईँहरूलाई भिडियो अन गर्नुहोस् है भन्छु, तर कतिजनाको समस्या छ त म बुझ्छु। Yeah, any question, any doubt? Okay then, हामी आजको लागि छुट्नेछौँ र नेक्स्ट क्लास हामी
यो अघि मैले नबुझेको हो कि यो बाइबल प्रेरणा होइन श्वासयुक्त भनेकोमा अलिकति चाहिँ डाउट भयो जस्तो लाग्यो, त्यही भएर।
हजुर। हजुर, यो कुरा त अब बाइबल उल्था गर्नेहरूले नि बुझेको छैन, त्यही कारणले गर्दाखेरि यो धेरै गहिरो कुरा हो है। मैले भर्खरै पत्ता लगाएको कुरा हो। यो प्रेरणा भन्दाखेरि चाहिँ यसले जुन वास्तविक अर्थ दिनुपर्ने दिँदैन। अनि वास्तविक पाण्डुलिपिमा चाहिँ प्रेरणा भन्ने शब्द छैन, त्यहाँनिर चाहिँ सासयुक्त भन्ने शब्द छ, परमेश्वरको सासद्वारा उत्पन्न भएको भन्ने शब्द छ, गड ब्रिथ भन्ने छ क्या। तपाईँले अहिले विद्वानहरू हेर्नुभयो भने उहाँहरूले खोजी गर्नुभएको छ, they use God breath, not inspire. प्रेरणा भन्ने शब्दले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ यसको उत्पत्ति चाहिँ मानिसहरू हो, वचनको उत्पत्ति चाहिँ मानिसहरू हो भन्ने जनाउँछ। तर परमेश्वरले जस्ट प्रेरणा मात्रै गर्नुभयो। कुनै कुरा अगाडि नै थियो, तर त्यो कुरा जब इन्फ्लुएन्स मात्रै भयो है, परमेश्वरले इन्फ्लुएन्स मात्रै गर्नुभयो भन्ने जनाउँछ। अनि यसले के जनाउँछ भन्दाखेरि मान्छेहरूले आफ्नै विचारले लेखे, आफ्नै ज्ञानले लेखे, आफ्नै उयोले लेखे, तर परमेश्वरको विषयमा लेखे। तर स्रोत चाहिँ को हुन्? मानिसहरू हुन्, परमेश्वर होइन भन्ने जनाउँछ प्रेरणाले चाहिँ। तर त्यो प्रेरणा चाहिँ फेरि तपाईँको बाइबलमा छैन। बाइबलमा भन्नुको मतलब जुन चाहिँ ओरिजिनल म्यानुस्क्रिप्टमा छैन। तपाईँले एउटा गेम खेल्नु भएको छ, सुरुमा एउटा एक्सन गरिन्छ, त्यो एक्सन चाहिँ अरूले फलो गर्नुपर्ने हुन्छ, तर अन्तिमकोमा पुग्दाखेरि त्यो एक्सन चाहिँ बदलेर अर्कै हुन्छ। त्यो तपाईँले फलो गर्नुभएको छ? तपाईँले सायद चर्चमा गर्नुभयो होला है। तर वास्तवमा एक्सन चाहिँ वास्तवमा कस्तो थियो भनेर कसलाई थाहा हुन्छ?
सुरुको मान्छेलाई।
सुरुको मान्छेलाई हो। ग्रिक र हिब्रू पनि त्यस्तै हो। म चाहिँ सुरुको मान्छेमा गएर के चाहिँ हो यसको अर्थ भनेर खोजी गरेँ, अनि एक्सन चाहिँ त्यो नभएर यो हो। त्यो भएर शब्द चाहिँ प्रेरणा होइन, साँसयुक्त हो। अनि यसले चाहिँ के जनाउँछ भन्दाखेरि उत्पत्ति चाहिँ परमेश्वरबाट भएको भनेर जनाउँछ। परमेश्वर यसको लेखक हुनुहुन्छ, पवित्र आत्मा यसको लेखक हुनुहुन्छ भन्ने कुरा यसले जनाउँछ। तर मैले यो शब्द गलाउनु गलत भनेको चाहिँ होइन, तर यसले जुन अर्थ दिनुपर्ने हो त्यसले दिँदैन, तर सच्याउनु चाहिँ पर्यो यसलाई। म जसरी हिम्सहरू तपाईँलाई अस्ति भने, सच्याउने क्रममा हामी सधैँ अगाडि हुनुपर्छ। ओके, यसको विषयमा तपाईँलाई अझ थप जानकारी छ भने मैले भिडियो पनि हालेको छु यसको विषयमा है, मेरो युट्युबमा, बाइबल प्रेरणा हो कि साँसयुक्त भनेर। वीरेन्द्र सुब्बा अफिसियलमा गएर तपाईँले त्यहाँनिर यो भिडियो पनि पाउनुहुन्छ। किनभने यो अर्कै विषय हो, यसले चाहिँ 1 घन्टा जस्तै आधी घन्टा लान्छ क्या। अनि मैले 1 घन्टा आधी घन्टा बोलिरहेको छु, एक एक गरेर त्यहाँ हेर्नुहोस् है। हुन्छ केशरजी? हुन्छ, हामी प्रार्थना गरौँ र परमेश्वरलाई धन्यवाद दिउँ आज क्लासको लागि। मलाई आशा छ तपाईँहरू रेगुलर हुनुहुन्छ यहाँनिर। 17-18 जना ग्रुपमा देख्छु, तर 1, 2, 3, 4, 5, 9-10 जना चाहिँ म रेगुलर देख्छु। But I know you very well है। म तपाईँहरू जो हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, तपाईँहरूलाई मैले राम्रो ख्याल गरिरहेको छु। सो I always like, म तपाईँहरूलाई सधैँ नै निहालिरहेको हुन्छु है। तपाईँहरूले कहिले नसोच्नुहोस् है, ए सरले भिडियो अफ गरे पनि अङ्कल वास्तै गर्नुहुन्न, होइन। I always look, okay, I always analyze. म हेरिरहेको हुन्छु तपाईँ के गर्दै हुनुहुन्छ भनेर। Okay, I am very careful about that, so be aware of that. आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, धन्यवाद छ तपाईँलाई, आजको जुन क्लासमा तपाईँले सहायता गर्नुभएको छ, जतिजना उपस्थित हुनुभयो तपाईँले आशिष दिनुभएको होस्। जतिजनाले यो कोर्स लिइरहनु भएको छ र उहाँहरू सबैजनाको लागि म प्रार्थना गर्न चाहन्छु। जब जब उहाँहरू क्लासमा रहनुहुन्छ, तपाईँले उहाँहरूलाई 100% आफ्नो मन तपाईँको वचनमा लगाइकन सिक्नमा तपाईँले सहायता गर्नुभएको होस्। र आउँदो दिनहरूमा जुन कुराहरू उहाँले सिक्नुहुनेछ, जसरी तपाईँको वचनले भन्छ, तपाईँ सत्यको आत्मा हुनुहुन्छ र सत्यतामा डोर्याउनुहुन्छ र गहिरो गहिरो कुराहरू उहाँहरूलाई प्रकट गराउनुहुनेछ आउँदो दिनहरूमा। प्रभु, तपाईँले सहायता गर्नुभएको होस्। पवित्र आत्मा, हामी सबैलाई तपाईँले अनुग्रह गर्नुभएको होस्। येशू प्रभुको नाउँमा, आमेन। Alright, thank you so much सबैजनालाई। जय मसीह। प्रायः म जय मसीह भन्ने शब्द चलाउँदिनँ, किनभने यता जय मसीह नै भन्दैन, नेपालीमा मात्रै जय मसीह भन्दो रहेछ। यहाँनिर जय मसीह चाहिँ नेपालदेखि बाहिर गएपछि जय मसीह भन्दै भन्दैन मान्छेले, गुड मर्निङ अथवा अरू नै ग्रिटिङ्स हुन्छ। अनि कहिले कहिले मलाई जय मसीह भन्नु पनि कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ, तर तपाईँहरूलाई देख् ल जय मसीह छ है। अनि अर्को कुरा, यता फेरि पास्टरलाई फेरि पास्टर बुवा पनि भन्दैन। पास्टर बुवा भन्ने चाहिँ फेरि हाम्रो नेपालतिर मात्रै हो, बुवा भन्ने शब्द चलाउँदैन। यहाँनिर जस्तो हामी चाहिँ पास्टर पास्टर मात्रै भन्छौँ, तर नेपाल र अलिकति यता कल्चर फरक छ, त्यही भएर नेपालमा गएपछि चाहिँ पास्टर बुवा नै भन्नुपर्छ, जय मसीह नै भन्नुपर्छ। तर मेरो विद्यार्थीहरू चाहिँ फेरि अरूतिर पनि छ, म उनीहरूलाई कहिले जय मसीह भन्दिनँ, उनीहरूले बुझ्दै बुझ्दैन फेरि जय मसीह भन्नु। जय मसीह भन्नु त होइन, सबै हो भनेर उनीहरूले भन्छ। अस्ति झुकेर जय मसीह भनेको अल्याङ टल्याङ परिरहेको रहेछ, ए उहाँहरू त नेपाली होइन भनेर फेरि झुके। अनि मैले भने जय मसीह चाहिँ ग्रिटिङ्स हो है नेपालीको लागि भने, तर तपाईँहरू चाहिँ फेरि अब नेपालबाट हुनुहुन्छ, त्यही भएर जय मसीह है। ल फेरि।
जय मसीह।
जय मसीह।
सबैलाई जय मसीह।